किडनीमा स्टोनको दुखाइ, त्यसको ट्रिटमेन्ट सबै थोक फरक छ। पित्तको थैलीमा भएको ढुङ्गा, त्यसको दुखाइ, त्यसको ट्रिटमेन्ट छुट्टै छ। पित्त थैली जेनरल सर्जन भएको कारण चाहिँ पेटभित्रको कुरामा चाहिँ पित्त थैली हाम्रो चाहिँ एकदम हट टपिक नै हो र पित्त थैलीको चाहिँ म्याक्सिमम अपरेसन चाहिँ हामीले गर्छौँ पनि। पित्त थैलीमा ढुङ्गा हजुरको सानो होस् या ठुलो होस्, त्यसमा पनि डिपेन्ड गर्दैन। जस्तै धेरै ढुङ्गा छ, सानो पनि छ, तर दुःख दिइरहेको छ भन्दा पनि तपाईँले निकाल्नु पर्यो। त्यसलाई चाहिँ कुरेर अब ठिकै छ, बिस्तारै छ, त्यो न कुनै पानी खाएर जान्छ, न त्यो कुनै अहिले औषधि खाएर जान्छ, केही पनि जाँदैन। अहिलेसम्मको गोल्ड स्ट्यान्डर्ड भनेको पित्त थैलीमा ढुङ्गा भयो, दुखाइ भयो, निकालिदिने हो। एउटा ढुङ्गा मात्रै छ, 10 mm भन्दा कम छ, दुखाइ छैन भनेपछि तपाईँले 10 mmसम्म कुर्न सक्नुहुन्छ, या कि 10 mm भन्दा कम छ, एउटा ढुङ्गा छ तर दुखाइ दियो भनेपछि निकाल्नु पऱ्यो। सिम्टोमेटिक कोलिथियासिस छ भनेपछि केही न केही सिम्टम्स आयो, तपाईँले दुखाइ भयो, खाना खानुमा दुख्यो, दुख्ने बित्तिकै तपाईँले निकालिदिनु भयो। त्यसमा साइज यत्रो उत्रोमा फरक पर्दैन।